सरकारले 9 वर्षे अवधिको विकास ऋणपत्र 2091 जारी गर्ने भएको छ। आन्तरिक ऋण परिचालनको दीर्घकालीन औजार विकास ऋणपत्र मार्फत सरकारले 15 माघमा 10 अर्ब रूपियाँ ऋण उठाउने भएको हो। आज एक सूचना जारी गर्दै सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले इच्छुक बैंक तथा वित्तीय संस्था, अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीलाई ऋणपत्र खरिदका लागि आह्वान गरेको छ। पर्याप्त तरलताको स्थितिमा बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपमा निरन्तर ब्याजदर घटाइरहेका बेला सरकारी ऋणपत्रमा आकर्षक ब्याजदर पाउन सकिन्छ। यस्तो सरकारी ऋणपत्रमा 7% सम्म ब्याजदर प्रदान गर्न सकिन्छ। 15 माघमा जारी हुने ऋणपत्र आगामी 15 माघ 2091 सम्म रहनेछ। लगानीकर्ताहरूले अर्धवार्षिक रूपमा ब्याज पाउनेछन्। यद्यपि यस्तो ऋणपत्रको लगानी आवश्यक पर्दा लगानीकर्ताले धितोको रूपमा समेत प्रयोग गर्न सक्नेछन्। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार कुल निष्कासित 10 अर्ब रूपियाँ मध्ये 85% अर्थात् 8 अर्ब 50 करोड़ रूपियाँ प्रतिस्पर्धात्मक प्रणालीबाट र बाँकी 15% अर्थात् 1 अर्ब 50 करोड़ रूपियाँ बिना प्रतिस्पर्धा बिक्री गरिनेछ।